मुजी मैले मेरो लाइफ हेर्नु भनेर भनेको जबरजस्ती गरेको छु।
मेरो लाइभे सबैको कुरा सुन्ने एउटा हुन्छ नि, सबैको कुरा सुन्ने, सबैलाई यस्तो दुःख परेको बेलामा उ गर्ने, मेरो मनै त्यस्तो छ त दाइ, के गर्नु, सुनिदिनु पर्न।
त्यो मुजीले मलाई सिकाउनु पर्छ मलाई यहाँनिर। कुरा गर्छ। जब मैले अर्काको मान्छेको कुरै लिएर म बोल्दिनँ भने मलाई किन बार बार तिमीहरूले चलाउँछ भन्न?
तपाईँ
त्यो मुजी घिमिरे, त्यो मुजी सन्तोष भन्ने मान्छेको रन्डीको छोरालाई यहाँनिर बोला त लु मलाई यहाँ आइज भन् त।
चलाउने कुरै होइन नि, उता जानु अरे ब्रदर, ल उता जानु अरे।
मुजी अर्काको कुरा के गर्छ मलाई जा तेरो बुढीहरूलाई सम्हाल माछाले कुरा अर्को दन्काइरहेको होला विचार गर।
त्यस्तो त वात्तै त्यस्तो नभन्नु न, फ्यामिली राम्रो मान्छे होइन
होला यहाँ आएर सिकाएको मुजी टिकटक मुजी यसो गर्नु त्यसो गर्नु हुँदैन भनेर मुजी के गर्छ? मेरो मर्जी कुरा नि, मलाई जसरी चलाउनु मेरो मर्जी कुरा त मुजीले सिकाइराख्नुपर्छ मलाई यहाँनिर।
दाइ। यस्तो हुन्छ, के भन्छ यो टिकटक एप भनेको सानोदेखि लिएर ठुलो सबैले, हजुरआमादेखि लिएर सबैले चलाएको हुन्छ कि, छाडा एप होइन, छाडा एप जस्तो नगरिदिनु,
अहिले त्यहाँ उतापट्टि गयो भने त मुजीहरूलाई म सबै ब्लक गरेर खेदाइदिन्छु माछाले गदाहरू।
त्यस्तो हुँदैन, त्यस्तो नगर्नु। कहाँ जान्छ त? मैले अब कुरा सुन्ने त हो नि दाइ होइन, फेक आइडी लिएर ठुलो कुरा नगर्नु है भन्दै हुन्छ होइन, त्यस्तो होइन। केटाहरू के भएको रे भन्दैछ, त्यस्तो होइन। राजदाईको समर्थक राम्रो छ, तर तिमीहरूले अलिकति त्यस्तो भेडा बनेर समर्थन नगर। उनीहरूले सही नै भनेको छ। त्यो राजदाईको दिदीबहिनीहरू यस्तो छैन, कस्तो छाडा बोल्नुहुन्छ राजदाईले, वात्तै यस्तो यस्तो भन्नु
लु चाहिँ त्यहाँ सुन न, तैँले के भने तैँले भने के खोजेको भने राज गुरुङलाई अहिले टिकटकबाट अब कसरी हटाउँ यसलाई, कसरी फेरि यस्तै यस्तै तल लेभल डाउन गर्नु के भन्नु, म त बोलिदिन्छु, म छाडा सिधै भनिदिनु बोलिदिन्छु त म।
होइन, मैले त्यस्तो भने होइन। अब कसैको अब ऊ आयो मेरोचोटि,
एउटा आएर के गर्नु छैन त्यो माछाले गर्दा उनीहरूले।
ऊ क्रिएट this भन्दै हुन्छ। सुगर ड्याडी I never, यो भनेको मेरो फर्स्टचोटि यस्तो राजदा गेस्टमा आयो मान्छे होइन, गेस्टमा आएपछि सुगर ड्याडीले चाहिँ यो क्रिएट this भन्दै हुन्छ। सो गेस्टमा आएपछि बोल्ने उनीहरूको अधिकार होइन, भिडियोमा आएर बोलिरहेको छ साथीहरूको कुरा सुन्न के सबैले जय जय भन्ने हुन्छ र? कसैले के भन्ला, कसैको के आफ्नो एउटा ऊ के भन्छ आफ्नो भित्रको ऊ शब्दहरू व्यक्त गर्ने टाइम त दिनु पऱ्यो नि त राजदाई। त्यो हुँदाखेरि उसले यस्तो भन्दाखेरि अनि वात्तै आएर ए मेरो ओन खिलाफ, मेरो खिलाफमा बोल्नेहरू चाहिँ सबै मादरचोद हो भनेर त्यसरी भन्नु त भएन नि त।
अनि त्यो मुजीले मलाई सिकाउनु पर्छ त।
होइन नि त। र पनि सुनिदिँदा के भयो त, केही होला भोलिको दिनमा ऊ पनि तपाईँको साथी बन्न सक्ला राम्ररी कुरा गऱ्यो भनेदेखि होइन। भोलिको दिनमा पोजिटिभली कुरा गर्दा हो नि त ब्रदर यताउता भन्दा त्यस्तो हो क्या दाइ, कसैले पनि
म यो गेम सकेर त्यहाँ आउँछु ल, लु म त्यहाँ आउँछु, तिम्रो लाइफमा आउँछु म त्यहाँ।
ल आउनु, तर उसलाई चाहिँ ब्लक नहान्नु नि फेरि दाइ ल।
त्यसलाई पनि तान्नु, म किन ब्लक हान्नु?
किनभने यस्तो होइन कि कोही मान्छे सबै भाषाबाट एउटा कोही कुरा गर्दैछ भने ब्लक हानेर त्यस्तो चाहिँ राम्रो होइन क्या। राम्ररी नै बोल्नु, उसले त्यस्तो बोलेको छैन, छाडा छाडा बोलेको छैन। That's his choice.
त्यसलाई पनि तान्नु नि, त्यसलाई पनि तान्नु होइन, त्यसलाई पनि तान्नु, म पनि आउँछु।
होइन
आउँछु।
त्यही भने